Welcome everyone, मेरो भ्लगमा सबैलाई स्वागत छ।
क्या करते हो भाइ यार?
अनि बिहानको दिनको सुरुवात भए पनि रातिको दिनको सुरुवात भए पनि जय शम्भु जय महादेव भन्दै आजको भ्लग स्टार्ट गर्दैछु।
क्या?
अनि अहिले चाहिँ बेलुकाको लगभग 7:30 बजिसक्यो। अनि खाना खाएर चाहिँ हामी काममा जानुपर्ने हुन्छ। यामातो गाँड हनाइ काम हो त्यो चाहिँ होइन। अनि केटाहरू रेडी हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। भाइ के छ यामातो काम बोल्दो?
मैं कहाँ करता हूँ,
नहीं करते हो तो भी
मुझे क्या पता। रबिन बता भाई।
मोज कर दी भाइ। भात खानालाई केटाहरू रेडी छ, यहाँ देख्न सक्नुहुन्छ। कसैले मन पराउनुहुन्छ भने काजी खड्का फेसबुकमा नाम छ क्या रे, होइन झुटो बोलेको त्यो चाहिँ रबिन खड्का। यता देख्न सक्नुहुन्छ निशान पौडेलले कुक गरेको। निशान पौडेललाई सबैले चिन्नुहुन्छ होला।
आमा लुक्स।
तरकारी चाहिँ नदेखाउँ, तरकारी यसले राम्रै पकाउँछ, तर त्यो खाएपछि चस्सा मात्रै थाहा हुन्छ, अहिले चाहिँ थाहा हुन्न। अनि यता पुष्पा भाउ छोटा बालेन भनेर पनि उहाँलाई चिनिन्छ होइन। हाम्रो केटाहरू चाहिँ सब अब रेडी हुँदैछ यहाँ मात्रमा गाँड हनाइ हान्नको लागि। तिनजनाको चाहिँ काम छ आज, मेरो, रबिनको अनि पुष्पा बाबुको, छोटा बालेनको।
नमक डाले थे?
अनि छोटा बालेन अहिले निम्बु निकाल्दैछ, देख्न सक्नुहुन्छ, देखाइदेऊ लिम्बू।
नींबू।
अनि यहाँनिर खाना पस्किँदैछ केटाहरूले होइन। अनि काजी केही भन्न चाहन्छस् त? खाना पस्किँदै गर्दा केही भन्न चाहन्छस् कि?
म त हेर आज बिदा छ गाइजहरू, रमाइलो छ मेरो त।
उसको चाहिँ रमाइलो छ। अनि गाइस त्यही हो, अब चाहिँ हामी खानासाना खाएर रेडी भएर चाहिँ निक्लिनु पर्ने हुन्छ भारी बोक्नको लागि।
अहिले ब्याक क्यामेरा
यामातो भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यो अब विभिन्न ठाउँबाट विभिन्न देशहरूबाट सामान मान्छेहरूले कुरियर गरेर चाहिँ त्यो सामानलाई आफ्नो ठाउँमा चाहिँ डेलिभर गर्ने काम त होइन हाम्रो, जे भए पनि त्यो सामानहरूलाई बोकेर डाइसामा हालेर अनि त्यसपछि
इसमें खाले खाले इसमें
खाले
पठाउनु पर्ने हो। त्यो चाहिँ भारी नै काम हो।
गरेबी कहाँ है?
अनि पैसा पनि राम्रै हुन्छ। फेरि यो महिनामा 12 दिन सिप छ, यो महिनामा 21, यो महिनामा 16 मान छ, ए 16 मान जति आउँछ।
वाह, बेटे मौज कर दी। हाँ, मैं सोच रहा हूँ।
अर्को महिनामा त फेरि साथी हाम्रो कति आउँछ तल भन्दै आम्मा, अर्को महिनामा चाहिँ हाम्रो त्यति तलब आउँछ।
2,25,364 रुपियाँ।
त्यही भएर पनि अहिले चाहिँ तलब आएन, त्यही भएर
25,000 आएगा।
नेक्स्ट महीना आएगा,
हामी आलु र भात खाँदैछौँ, आलु र भात।
नेक्स्ट महीना इन लोगों का 18 दिन काम पड़ा है ना।
अनि केही भन्न चाहन्छस् त? केही भन्न चाहन्छस्?
किसका 18 दिन है?
खुब भ्लगमा मलाई ल्याइनस् भन्दै के भन्न चाहन्छस् जनताहरूलाई त? केही सुझाव सल्लाह दिन चाहन्छस्?
Hello guys, myself Nishan Paudel. अहिले जापानमा म एकदम पेलाइरहेछु, यहाँ मात्र पेलाइरहेछु।
के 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 यहाँ मात्र पेलाएर।
दिनभरि गएको पढ्छु हजुर, रातभरि यहाँ मात्र पेलाउँछु हजुर। मेरो त छ नि यो कामले हजुर ढाड दुखिहालेछ।
अनि यता हन त यो एक नम्बरको हन त काले हो, यो भात पस्किन पाएन, गम कि गम हामी पनि
सुरु हान्दैछ अर्को। के भन्न चाहन्छस्?
गम्की लम।
सब्जी कस्तो बनेको छ भाइ?
गम कि गम खाँदैछ होइन। सब्जी मिठै छ, नखाए
मिठो छ?
अलिकति पिरो रह्यो भने त त्यही हो।
पनि टेस्ट गरेर मिठै छ। अनि म नि थोरै खान्छु, थोरै भात खान्छु भनेको यत्रो धेरै कसले राखेको यो भात मलाई।
पिरो त हामी कसरी खाँदैछ? पिरो कति कति खाने पिरो?
पिरो छैन, ल्याउनु
भयो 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 भयो
पिरो कति खाने रहेछ भाइ?
भइसक्यो।
ए भइसक्यो, नभए त फेरि।
मुकेश ल भयो।
गाइस हामी चाहिँ अनि खानासाना खाएर घरबाट निक्लिसक्यो। अहिले रातिको 8 बज्दैछ। अनि 8:07को ट्रेन छ। ट्रेन स्टेसन पुग्न चाहिँ 2 मिनट टाइम लाग्छ। अनि अँध्यारोमा अनुहार पनि देखाएको छैन, गोरो मान्छेलाई नै कालो देखाइरह होला। गोरो जापान आइकन म गोरो भएछु। नेपालमा हुँदा चाहिँ फुटबल खेल्दा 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 त्यो डुलेको डुले गर्दा कालो भएको थियो, यहाँ आएर चाहिँ गोरो भइसक्यो। अहिले क्यामेरामा गोरो नदेखाउन सक्छ, तर म वास्तवमा गोरै छु होइन। अनि पुष्पा भाउ छोटा बालेन केही भन्न चाहन्छु त? काम जाँदैछु, अब 2 हप्ता भयो काम गरेको, कस्तो अनुभव भयो? यहाँ मात्र काम कतिको सजिलो अप्ठ्यारो के छ?
यामातो त सजिलो के हुन्छ, गाह्रै छ। अब त्यो माथि जुन जस्तो पानी परेर आयो बेला जुन जान झ्याउै त झ्याउै हो। रातिको काम गर्नु जानु बिजोग छ।
तर पनि केही छैन, दुई वर्ष चाहिँ हामी गाँड पेलाई गामबाती हान्नेवाला छौँ। अब अर्को एउटा ह्यान्ड क्यास पनि खोजेर झन् गाँड पेलाई हान्ने सोचिरहेको छु मैले चाहिँ। मलाई काम पुगिरहेको छैन होइन, दुईवटा काम प्लस काम भन्दा पनि पैसा पुगेको छैन।
होइन, पैसा पुगिरहेको काम त।
घरको ऋण कहिले तिर्ने हो, आम्मा उहाँ छोरा जापान गएको छ भन्ने, कहिले घर बनाउने केही छैन, चाँजो माजो। अनि अगाडि देख्न सक्नुहुन्छ यस्तो छ सिन, पानी परेर झिसमिस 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 भइरहेछ। अनि हामी चाहिँ स्टेसन जाँदैछौँ अहिले, तत्कालै स्टेसन अलिकति पर छ। अनि त्यही हो गाइस, स्टेसन जान्छौँ अनि ट्रेन चढ्छौँ अनि काममा जान्छौँ। अनि यहाँ मात्र गर्ने ठाउँमा पनि हल्का सानो क्लिप बनाउँछौँ। त्यतिन्जेललाई रहेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर एकदम माया देखाइदिनु होला होइन। तपाईँहरूको सपोर्ट र साथले 700 सब्सक्राइबर पुग्न लागिसकेको छ। 700 सब्सक्राइबर भनेको not a joke होइन, त्यो ठुलै कुरा हो। किनभने 700 जनाको भिड भनेको धेरै ठुलो हो, मलाई थाहा छ होइन। गएकोमा चाहिँ अब 220 जना पढ्दा त हेर्दा त आम्मा जस्तो लाग्छ होइन। यति माया गरिदिनु भएको छ, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। टु बी कन्टिन्यू है त। हामी चाहिँ ट्रेन स्टेसन आइसक्यौँ। अनि ट्रेन स्टेसनमा गाडी पर्खिरहेको त भन्न मिल्दैन, ट्रेन स्टेसनमा पक्कै पनि ट्रेन नै पर्खिने हो होइन। अनि यो के बोल्दैछ, जिआर सिआर भन्दैछ, यो केही बुझ्दैन। आरिगातो जाइमास कोकोरो कारा, कोकोरो कारा हो कि उसिरो कारा हो थाहा छैन, जे भए पनि आरिगातो जाइमास। अनि हेर्छ ओ भाइ मास्क लान त, लान मास्क ला त।
ला त मास्क ला न, युज गरेको छैन क्या।
तपाईँको सब युज गरेर
यति राम्रो ह्यान्डसम अनुहार लिएर नजान हो, खाइस्यामा नजा क्या। यता फेरि भाइ यहाँ सुन न, उयो यो सिनकान्छेन होइन है यो, यसलाई चाहिँ एक्सप्रेस भन्छ।
आइस नि
सिनकान्छेन भनेर झुक्केलास्, भोलि पर्सि नेपाल जाँदाखेरि फेरि दाइ म त यसमै जान्छु नभन्ने फेरि। यो चाहिँ सिनकान्छेन होइन, हेर है भाइ, टोपी खोल्ला एकपल्ट, यस्तो ह्यान्डसम अनुहार देखाइदिएन। आम्मामा मारेको छ भाइ, मास्क ला क्या, मास्क ला यार, यसरी खाइसामा नजा क्या, माछालाई टेन्सन हुन्छ।
कम्पनीहरूले फेरि यो
अनि उता फेरि दुईवटा नेबडा नेबडीहरू म्याचलाई जाली पछाडि देख्न सक्नुहुन्छ। अनि यता जाली अगाडि भुक्का रामहरू, उता जाली पछाडि जोडाजोडी नेबडा निबडी, यता नेबडा निबडी, यता भुक्का रामहरू। कसम यो रबिनेले आज भोलि मास्क लाएन भने चाहिँ मान्छे भ्यात्याक भ्यात्याक हुन्छ, मर्छ हौ भाइ। लान मास्क, यस्तो नगर हौ त, छ्या कम्पनी डुब्छ क्या भाइ, लान मास्क ला भने छ्या, नभाग्न यस्तो नभाग्न।
कम्पनी डुब्छ होला।
यता फेरि छोटा बालेनको मुस्कुराहट, आम्मा मारेको छ कसम। अब जापान बालेन दाइले उता नेपाल बनाउँदैछ, यता हाम्रो पुष्पा भाउले जापान बनाउँदैछ।
बडा हो कि
अलरेडी बनिसकेको जापान बनाउँछ है फेरि पुष्पाले चाहिँ। ए भत्काउ तिमी, मलाई यत्रो संरचना गरेर चाहिँ भत्काइदेऊ तिमी।
भत्काएर
अनि गाइस त्यही हो, यसो हँसी मजाक होइन। ट्रेन पर्खिरह हामी चाहिँ स्टेसनमा। अनि देख्न सक्नुहुन्छ थ्री इडियट्स, तिनवटा इडियट्सको चाहिँ सबैभन्दा खतरा इडियट्स चाहिँ यो परेको छ होइन। एकदम यसले चाहिँ कस्तो भन्दाखेरि केटीहरूसँग बोल्यो कि त्यो केटी सक्यो क्या, घुम्न जाने होइन त सिङ्गल छु।
त्यही भएर मास्क लाउनु लगाएको।
आम्मा मारेको छ भाइ, खोल्न हौ खोल आम्मा। गाइज हामी यो लुक त नदैन हो भाइ, आम्मा आइज नि यता।
यो लुक त नि खलनायक खलनायक।
गाइज हामी चाहिँ ट्रेन पर्खिरह, अब यस्तै हो हँसी मजाक, भरे गएर गाँड हान्नुपर्छ। थाहा छँदैछ तपाईँहरूलाई यामातो काम कतिको गाह्रो हुन्छ होइन, जापान बस्ने थाहा छँदैछ, हामीले भनिरहनु पर्दैन। त्यही पनि यामातो काम गाह्रै हुन्छ, तर पैसा चाहिँ फेरि महिनाको लास्टमा 10 तारिक पैसा आउँदा त आम्मा दुईवटा काम गरेको बराबर आइदिन्छ, 25 मान जति आइदिन्छ। अनि आम्मा एक घन्टाको 1625, अनि गोल्डन विक 50 त 2000 नै पुग्छ। अनि गाइज हामी त्यही हो जाँदैछु, ट्रेन स्टेसन अगाडि छ। अनि के भन्न चाहन्छौ पुष्पा? अनि नेपालीहरू अब आउँदैछ, काम पाइँदैन जापानमा भन्दैछ, के भन्न चाहन्छौ?
अहिलेलाई
सन्देश केही दिन चाहन्छु? काम पाइन्छ कि पाइँदैन?
काम मेन कामको उ गरेर भन्दा पनि ल्याङ्ग्वेजको लागि अलिक विचार गरेर आउने टक्क हुन्छ।
फोकस गर्नु होला, यताभन्दा पनि फोकस फ्युचरतिर गर्नु होला होइन। त्यही हो, अहिलेलाई त्यति भन्दै हामी बिदा हुन चाहन्छु।
हुन्छ।
Like comment share subscribe. Guys देख्न सक्नुहुन्छ ट्रेन चाहिँ पुरै खाली छ। आज आइतबार हो नि त, आइतबार धेरै मान्छेहरू हिँड्दैन, अनि हामी काम गर्ने बुङ्गाहरू मात्रै हिँड्छ। अनि देख्न सक्नुहुन्छ पुरै खाली छ क्या ट्रेन, बबालै खाली छ, पुरै सब सिट खाली छ, सब सिट खाली छ। यता दुईवटा, उता टोपी, त्यही हो गाइस, खाली छ ट्रेन। आज चाहिँ आइतबार त्यति मान्छे हिँड्दैन जापानमा, सबै घरतिर बस्छ होइन। अनि हामी चाहिँ जानै पर्ने हुन्छ काममा, त्यही भएर हामी चाहिँ लाग्दैछौँ। गाइस अहिले चाहिँ हामी क्युके भएर बसिरहेको छु, देख्न सक्नुहुन्छ होइन, क्युके भएर अरू उता उता छ। अनि यही हो यामातोको बुट जुत्ता भनेको, अनि हेलमेट यही हो। अनि रबिन यहाँनिर थकित भएर होइन, तपाईँहरू चाहिँ सुतिरहेछ, रबिने चाहिँ थकित भएर। अनि यो हेलमेट हो, अनि यो जुत्ता हो होइन। यस्तै छ गाइस, अब के गर्ने, काम त गर्नै पर्यो होइन। यामातोको काम यस्तै हो, बुट लाउने, हेलमेट लाउने, काम निक्लिहाल्ने। अब 5 मिनट बाँकी छ, क्युके सकिन्छ। अनि फेरि नन स्टप 3 घन्टा जोतान हुन्छ, अनि छुट्टी हुन्छ 6 बजे, अनि घर जाने। अनि के के हुन्छ आजको डे हेरौँ है त। गाइज हाम्रो चाहिँ नाइटको कामसाम सकेर हामी फर्किँदैछौँ। अनि अगाडि केटाहरू कुदिरहेछ, पानी पनि परिरहेछ। अनि आज 4 दिनपछि नाइटको काम सक्यो, अनि आज र भोलि चाहिँ छुट्टी छ, अनि फेरि नाइटको काम छ। अनि पुष्पाको चाहिँ 8:30 बजीदेखि गएको हो, अनि कुदिरहेको छौँ पुष्पाको लागि चाहिँ हामी होइन फाइनली।
7:30 भइसक्यो, हामी रुममै पुगेको छैन अझैसम्म कामबाट होइन।
अनि यहाँबाट फेरि रुम पुगेर पुष्पा चाहिँ ट्रेन चढेर अनि गएको, फेरि 20-25 मिनट हिँडेर कुद्नुपर्ने हुन्छ। अनि हामी चाहिँ हाम्रो चाहिँ मेरो र रबिनेको चाहिँ 1:30 बजीदेखि गएको हो नि त, अनि हामी चाहिँ पूजासुजा गरेर खानासाना खाएर सुत्छौँ। अनि 12 बजी उठेर चाहिँ रेडी भएर 1:30 बजे गएको पुग्नुपर्ने हुन्छ। पुष्पालाई ढिलो भइसक्यो, त्यही पनि कुदेको छैन। आम्मा गाइज, हामी चाहिँ उठेर चट्ट लगाएर स्कुल जानलाई रेडी भएर निक्लिसक्यौँ घरबाट। अब यहाँबाट 11 मिनट ट्रेनमा अनि 25 मिनट हिँडेर भनेपछि अझै 25 10 35 अनि ट्रेन आउनु त्यो 40-50 मिनट जति लाग्नेछ गएको पुग्नको लागि। धेरै सङ्घर्ष गर्नुपर्नेछ गएको पुग्नलाई पनि। मादर घाट।
एउटा ट्रेन सक्यो, गयो भने सक्यो।
एउटा ट्रेन सकेपछि सक्यो जिन्दगी, सक्यो जिन्दगी। चल्न त चलेको छ, ट्रेन सकेपछि जिन्दगी खुली अनि हाजिर पनि हुँदैन। अनि रातभरि काम गरेर 3 घन्टा सुतेर अनि गएको हिँड्नुको केही फाइदा पनि हुने छैन। परदेशी जीवन यस्तै हो, सङ्घर्षमय जीवन। परदेशी भएपछि आफ्नो बसमा केही हुँदैन, त्यही त हो नि। अर्काको भरमा हिँड्नुपर्छ, अर्काको देशमा, अर्काको ठाउँमा। यति राम्रो ठाउँ छ होइन, हिँड्नु त पऱ्यो। अनि हामी चाहिँ अब नयाँ रबिनले चाहिँ के भनेको छ भन्दाखेरि, दाइ अब तपाईँको युट्युब च्यानलमा चाहिँ जापानिज सिरियल अब हामीले बनाएर हाल्नुपर्छ भन्दै थियो होइन रबिन भाइले। अनि रबिन भाइको गुनासो पनि पुरा गरिदिउँ। अब जापानिज त बोल्न केही आउँदैन, त्यही लाटोको सिन त दिने होला नि यसलाई, मलाई पनि त्यही लाटोकै सिन छ। अनि गाइज अगाडि स्टेसन छ, हामी स्टेसन पुग्न लाग्यौँ। त्यतिन्जेलको लागि छोटो मिठो माया अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि माया देखाइदिनु होला है त। गाइज हामी चाहिँ बाटोमा लाग्दैछौँ। अनि खड्का चम्किलो अनुहार तिम्रो मेरो भ्लगमा चाहियो भन्दै थियो, त्यही भएर चम्किलो अनुहार देख्नलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
त्यही त।
भेट्दै गरौँला हामी होइन। Hello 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 hello. ओ Pushpa बाबु, ल खाना पकाइदिएछ। उताउलीको तरकारी, आज चाहिँ काउलीको तरकारी हो क्या हो?
काउलीको तरकारी।
ए रबिन भाइ, त मास्क ला त कसम, यत्तिकै ह्यान्डसम मान्छे फेरि गएको भयो भने टेन्सन हुन्छ। ला न भाइ मास्क ला, लाग्छ मास्क ला न।
हामीहरूको सेटिङ सबै
हाम्रो यत्रो मेहनत फेरि खेर जान्छ त। उता फेरि राम्री पापाकी परीहरू देख्न सक्नुहुन्छ होइन रामे?
पापाको फरालाई देखाउने।
पापाको फराहरू चाहिँ आजभोलि गुम भएको छ होइन?
चाँडी चाँडी त्यो।
खोइ कहाँ? मेरी आमै नि। ए साथी, अनि के छ भाइ तेरो लभसप खुब परेको छ अरे गएको आइकन भन्। हेलो हेलो भाइ, हेलो हेलो। लाजै लाग्छ त रामे। हुन त मास्क लाग्छ, त्यही पनि केही फरक त पर्दैन।
तर पर्दैन, मास्क लगाएर
मास्क लगाएको छु होइन।
मास्क लगाएर धेरै राम्रो।
धेरै राम्रो मास्क लगाएर चाहिँ। अनि यहाँबाट अब स्कुल पुग्नलाई चाहिँ हामीलाई त्यस्तै करिब 12.5 मिनट लाग्छ होइन रामे? ठ्याक्कै।
12.5?
अब यहाँबाट ठ्याक्कै 12.5 मिनट लाग्छ। अनि हरियालीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले के बयान गर्नै पर्दैन हरियालीहरू। त्यसै जाडो मौसम छ, आज चाहिँ चिसो चिसो मौसमले च्यालेन्ज गरेछ।
अगाडि अगाडि राम्रो हरियाली।
अगाडिबाटै देखाइरहेको छु यता हरियाली। अब उता अगाडि गएपछि जुम गर्न मिल्छ।
यता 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 देखा।
यता पनि छ। यिनीहरू चाहिँ नियमको कक्षीहरू हो, हामी चाहिँ सेनमन होइन क्या, उता हरियाली अनि उता पनि छ त भनेको।
ओइ, हरियाली देखाउन लाग्यो कि? ए, त्यो।
हामी नियमको गएको होइन नि त, सेनमन गएको हो नि त हाम्रो त। अनि गाइस के छ भन्दाखेरि, हेलो हेलो, आउँछ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला आफ्नै अनुहार हेर्नको लागि, ऐना हेर्नु पर्दैन हो कि रामे? अनि यहाँ चाहिँ अब हाइवे छेउ आइपुग्न लाग्यो। यहाँबाट चाहिँ नारिता जाने साइड हो। अब कसैलाई नेपाल फर्किन मन लाग्छ भने चाहिँ यतैबाट जाँदा हुन्छ, हाइवे टु हाइवे। साइकलमा जान नि मिल्छ, गाडी नहुँदा नि केही फरक चाहिँ पर्दैन होइन। अनि के छ भन्दाखेरि यता तोरीबारी, तोरी पनि छ, देख्न सक्नुहुन्छ होइन। जुम गरेर देखाइदिउँ न। त्यो तोरीबारी हो यो चाहिँ होइन, हाम्रो कहाँको भन्दा सर्लाहीको तोरीबारी हो यो चाहिँ।
यहाँ त जय बारी नै छ, जय जय थाहा छ, जय।
अनि जय होइन, जौ।
जौ।
जौ हो।
जौ हो।
कहाँको जय हुनु। अनि यहाँनिर चाहिँ अहिले हाम्रो ठ्याक्कै रेड लाइट जोन एरिया हो यो चाहिँ होइन।
रेड लाइट एरिया कहाँ हुनु?
रेड लाइट जोन एरिया भनेको लाइट लाइट। रामे के भन्छ यार, यस्तो नबोल न।
तिमीले भनेको नि रेड लाइट एरिया हो, कहाँ हुनु?
अनि राम्रो मान्छेको साथसाथै अब मोबाइल पनि राम्रै मान्छेको हातमा छ, तर के गर्नु, कसैले हेर्दैन। अनि यता चाहिँ बागमती खोला हो यो चाहिँ होइन।
ल बागमती देखा, बागमती।
देख्न सक्नुहुन्छ तपाईँहरूले बागमती खोला सुन्दर छ। अनि धेरै मान्छेहरू छ, देख्न सक्नुहुन्छ भिडभाड। अनि यो ट्रक चाहिँ पहिला पहिला हाम्रोतिर यो ट्रकमा उखु लोड गर्थ्यो होइन रामे, आज भोलि चाहिँ उखु सुखु लोड गरेको छैन। अनि त्यही हो गाई चाहिँ यहाँबाट अब स्कुल पुग्न त्यही 4-5 मिनट लाग्छ। यो चाहिँ मेरो फेभरेट गाडी हो, जी व्यागन भन्छ मर्सिडिजको। अनि त्यही हो, रवि नै केही भन्न चाहन्छस् त? ल ल ल। त्यही हो गाइज, गएको साको गएर आइसकेँ होइन। अनि अहिले खानासाना पकाएर खानासाना खाएर एडिटिङ गरेर अनि त्यसपछि भोलि भिडियो अपलोड गर्ने हो, एडिटिङ सिडिटिङ गरेर अनि चाहिँ सुत्नुपर्ने हुन्छ। अनि भोलि बेलुकाको पनि काम छ नाइट यामातोमा होइन। अनि त्यही हो, यामातो काम चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने त्यहाँ भारीसारी बोक्नुपर्ने हुन्छ, पैसा पनि राम्रै हुन्छ। भारी बोक्ने भन्नाले शरीरमा बोक्नु त पर्दैन, त्यो भारी उठाएर चाहिँ दाइसामा भरेर हाल्नुपर्ने हुन्छ, अनि दाइसा खाली गर्नुपर्ने हुन्छ। त्यही हो यामातो काम भनेको चाहिँ होइन, हल्का गाह्रै छ तर पैसा पनि राम्रै हुन्छ। सबैजना स्वस्थ रहनु, व्यस्त रहनु, आफ्नो काममा मस्त रहनु, त्यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते सबैलाई, धेरै धेरै माया अनि सम्झना। आगामी दिनहरूमा राम्रो राम्रो भिडियो पस्किने साथ आजको लागि बिदा हुन चाहन्छु। ओत्सुकारेसामादेस भन्दै love you, keep support, don't forget like, comment, share, subscribe. सबैले माया गरिदिनु होला है त।